पर्ला बाँकी भएको रयल पयल तरकारीहरू। अब युकेमा जाडो सुरु भयो, यहाँ अलिअलि यस्तो चेरी टमेटोहरू पाकेको छ, हेर्नु न यत्रो यत्रो टमाटर पाकेछ, तर पुरै पानी परेर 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 बारीमा आउन नपाएको त सबै खाएछ भने किराले। हेर्नु त सबै टिपेर हालिदिनु पर्ला। यहाँ छ यत्रो पाकिरहेछ फर्सीहरू। अब यो खन खान पारेर साग रोपिदिन्छु। चेरी टमेटोहरू चाहिँ अचार खान मिठो हुने रहेछ के, टिप्नु पर्यो। तरकारी सब टिप्ने आज। यो अब चिसोले लाई के के भन्छ नि होइन, त्यसले भेटाइसक्यो। अब यहाँ राखेर काम छैन। भित्र लगेपछि कोही त रातो हुनेछ, कोही त फेरि कालो भएर मरेर जान्छ, थाहा छैन। यो ठुलो टमाटर पनि टिपिदिइहाल्नु पर्यो। एउटा त किराले खाइहालेछ, हेर्नु न टमाटर कत्रो छ साथीभाइ, खाएछ। अनि किराले खायो भनेर यहाँ भाँडामा राखिदिएको, हेर्नु न कत्रो हो कि टमाटर। बिचरा चिसोले मर्दो रहेछ क्या।
कता हो के हो?
यो चाहिँ के गर्ने होला है, लौका के गर्ने होला है?
कुन चाहिँ
फर्सीमै कुहेछ, रुखमै कुहिँदो रहेछ।
कुन लौका खै के थाहा अब तिमीहरू खाने हो भने टिप्नु, नखाने हो भने राख्नु।
लाने आज
ल काँक्रा त सबै टिपेछ त, पाक्नै पाएन।
कुन्टो पान्टाङ कुन्टो
यो चाहिँ बिउ हुन्छ होला।
बिउ त राखिसकेको छ अस्ति नै, यत्रो ठुलो राखेँ नि।
ए राखिसकेको छ। यस्तो छिपिँदासम्म किन राखे होला फेरि यो फेरि खानुपर्छ नि।
के हो यो फर्सी?
यी यत्रो यत्रो टमाटरहरू, आम्मामा यो त कत्रो हो टमाटर पनि, आम्मामा यो त के हो टमाटर त।
फर्सी कति सेतो फर्सी लान्छस् तैँले अस्ति नै?
मात्र
गोबर भन्छु। ए त्यो गोमाहरूलाई पनि दिनु पर्ला। फर्सी,
आम्मामा फर्सी यत्रो छ टमाटर पनि, अब सबै कुहाएर फाल्यो।
यो फर्सीको मुन्टाहरू यहाँ त टमाटर
टमाटर जत्रो जत्रो फर्सी
फर्सीभन्दा टमाटर ठुलो छ ल।
ठुलो छ, टमाटर पो ठुलो फर्सीभन्दा। ओ my God, यस्तो
मर्यो
मुन्टो टिपेको अथा।
कैँची चाहिँदो रहेछ। ए हात दुख्ने टिपौँ है, यत्रो हो कि टमाटर आयो चिसोले।
ए
ल काट्दै भयो।
अँ काट।
अब यसको मुन्टा कता हो के हो सबै काटिदिन्छु। अब केही नै फल्दैन अब चिसोले। अब ल यत्रो भएछ फर्सी। उति सानो नि टिप्दियो, अलिअलि खाइदियो उद्याउ।
कुन सानो? ए त्यहाँ पनि रहेछ फर्सी। त्यो त बोटै मरिसकेको छ त। यसकै हो त्यो ऊ भएको के अरे तितो हुने के के हो?
त्यो त हुने यो होइन क्या, त्यो ठुलोवाला पात।
हो र।
यस्तो भएको छ यो चाहिँ। बेबी बेबी फर्सी अब सब मर्छ, मरिसक्यो त्यो पनि बिचरा। अब यहाँ अलिअलि भएको मुन्टाहरू टिपौँ अनि ल साथीभाइ हो, आज चाहिँ अकबरे टिप्ने दिन। ल हेर्नु, भित्र पनि छ। ल यतापट्टि अर्को बोट छ। यता चाहिँ हाम्रो कल्पुसिसले दिनुभएको खुर्सानी, यो पनि सबै टिप्छु। अब करेलाहरू मर्न लाग्यो।
करेला यहाँ बिउ राखेको त यस्तो हुन लागेको छ। यो बिउ राखेको। ए अब यो सबै टिपिदिने। ए घेराउला धन्नै छिप्पेछ नि त।
कुहिएछ र कस्तो नदेखेको यिनीहरू त्यहीँको
ओ my God, देख्दैन नि, देख्दै देखेन त्यो त झ्याङमा।
झन् कुहिएछ।
ल आज सबै टिप्ने हो।
टिपिहाल्छु
यो एक दुईवटा घेराउला बाहेक
यो नि बिग्रिन लाग्यो अब त।
त्यो सबै टिप्ने हो। यो सबै ऊ त्यहाँ एउटा छतमा
ए अहिले त अलिक तातो चिसो
अझै एक दुई हप्ता राख्यो भने त पाक्छ होला।
त्यो सिसाभित्र त बस्छ नि।
उता कन्जर्भेटरमा चमेलीलाई फोन गर्दा ए खुर्सानी टिपेको हेरेर चलेन खिच्यो नि आमा फर्सी हेर्नु नि त्यहाँनिर।
टमाटर कुहिएछ, त्यत्रो यत्रो टमाटर के हो।
टमाटर त के ल्यायो खाएको त अनि मौसम ठिक छ।
ल भित्रको यो चाहिँ अर्कै डिजाइनको खुर्सानी रहेछ, खोइ पिरो छ कि छैन?
यो हाम्रो कल्प त्यही त त्यो टिप्छु त्यो देख्दै देख्दिनँ मैले
यो त अनि कुहिएछ नि त, अनि
त्यो कुहिएछ, ऊ त्यो ल करेला कुहिएछ।
त्यो त।
किन कुहिएको हो कुहिन चाहिँ?
त्यही त नकुहिनु पर्ने। त्यो अस्तितिर बेसरी पानी आएको थियो कि हामी आएर चिसो कस्तो चिसो बढिसकेको थियो त्यही बेला भयो नि।
किराले खायो कि त्यो?
अब यो हाम्रो कल्पुसिसको खुर्सानी हो यो चाहिँ।
म त हातले टिपिदिन्छु है।
बिचरा सिसले जल्ने पिरो छ नि, कस्तो टक्क पिरो छ।
पिरो छ कि छैन यो? हो र? ल खुर्सानी त एक बाटा भयो है।
खुर्सानी एक भाँडा भयो। यस्तो भएन अब बढ्दैन।
कहाँ बढ्छ त त्यो कन्काङ्ग परेछ,
ल अब यो नि टिप्यो त्यसो भए।
त्यो बढ्नु नसकेर त्यस्तो भएर बस्यो।
अब यहाँ दुई तिनवटा छ, एक छाक चाहिँ हुन्छ।
अब यहाँ छ एउटा, यहाँ छ एउटा, बढ्यो भने यो नि एक छाक हुन्छ। के बढ्थ्यो अब जाडोमा। ल यहाँ यस्तो भइसक्यो है।
अब एकैचोटि
मुनि मुनि पनि छ टल्नु, मुनि मुनि पनि छ टल्नु खस्यो।
अर्को यो के खुर्सानी थाहा छैन, यो पनि कल्पुसिसको खुर्सानी। ल आउनु है। ल अब यसपालिको हार्भेस्टिङ चाहिँ अब यति नै होला।
त्यसलाई हटाउनु,
ल हेर्नु टमाटर यत्रो यत्रो टमाटर भयो। अब यो सबै कुहिने भएर टिपिदिएको। फर्सी टमाटर यत्रो यत्रो छ यहाँ। फर्सीको मुन्टा अलिक टाढो हुनु, फर्सीको मुन्टा, घेराउला है, अनि अलिअलि करेला यो चाहिँ रह्यो पयो, अनि यो खुर्सानी।
बाँकी राखेकोहरू
ल अब यो सालको के अरे गार्डनिङ भ्लग चाहिँ यति नै होला।
एक बाटा खुर्सानी आयो, एक बाटा आयो खुर्सानी।
एक बाटो खुर्सानी। ल अब भोलि चाहिँ फेरि एप्पल टिप्ने हो, एप्पल टिपेपछि
एप्पल टिप्नु बाँकी छ। ल एप्पल पनि यस्तो झरेछ।
ल भयो, हो गया। ल अब हाल्छ नि बेला बेला।
मल हालिदियो अर्को पालि।
ल अब आज चाहिँ एप्पल टिप्ने दिन हाम्रो। अस्कर सबै झरेर खस्यो भुइँभरि एप्पल त। ल टिपौँ है।
त्यो स्क्रिनलाई क्लोज गरेर रहेछ नि त।
कुन चाहिँ स्याउ कुन चाहिँ तर कस्तो मिठो छ
कम्ती फलेको थियो।
एप्पल पाई भनौँ।
अँ है, बेसरी गुलियो छ, मिठो छ टेस्ट।
अब मिठो छ।
भन्छ तिमीलाई हेर्दै जीवन कटाउँ भन्छ, दुःखमा सुखमा सँगै रमाउँ भन्छ। ओहो आ स्टुपिड मन मेरो मन।
मागी थो तिम्रो
एक बाटा स्याउ निस्क्यो, अझै छ यहाँ, अझै एक बाटा निस्किन्छ होला।
एक बाटो स्याउ निस्क्यो, मसिनो छ अझै छ तर
अर्को पालि खायो, एक हप्तापछि टिप्न।
खाएर पनि हेरिरहेको है। सानो सानो छ तर
खान गुलियो छ,
यस्तो रसिलो छ भने।
टेस्टी छ, थाहा छ टेस्टी।
ल आउनुहोस्, यसमा खानु
कहाँ आउँछ? ए यो फुल त कस्तो नौलो सेतो।
अब चिसो लाग्यो साथीभाइ हो, युकेमा त केही पनि हुँदैन है। अनि अलिकति नेपालको मार्फा रायो यहाँ बिउ रायो र लसुन मात्रै हो नमर्ने, अनि धनियाँ युकेमा है। त्यही भएर चाहिँ यहाँ बारीमै छरी नै उम्रिन्छ उम्रिन्छ, अलिकति ढिलो भयो यसपालि। त्यसले गर्दाखेरि मैले चाहिँ रायो मार्फा रायोको बिउ चाहिँ यहाँ छर्दैछु। अनि अलिक ठुलो भएपछि चाहिँ बारीमा सारिदिने कि। अब हिउँले नै नमर्ने चाहिँ रायो साग हो है, रायो साग अनि धनियाँ। अनि अब यो घरभित्र भयो भने चाहिँ अलिकति छिटो उम्रिन्छ नि त, त्यही हिसाबले चाहिँ यहाँ छरिदिन्छु। अलिअलि खानु पायो भने भइहाल्यो। अनि धनियाँ पनि उम्रिन्छ, यहाँ चाहिँ धनियाँ छरिदिन्छु। उम्रेपछि भयो भने देखाउँछु, नत्र भने अब यो सागलाई देखाउँदिनँ, यति नै होला यो सालको। अब के अरे यो सालको गार्डनको भ्लग है त साथीभाइ हो। ल धन्यवाद तपाईँहरूको साथ अनि मायाको लागि है। अब अर्को साल के के हुन्छ, के के अझै धेरै रोप्ने मन छ नेक्स्ट इयर चाहिँ, अब हेरौँ है त। Bye bye everyone.
देमसारो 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 देमसारो।